भाइ के खान्छस्? Hey guys, what's up? Welcome back to the channel again. New day, new vlog. Lalu भाइ हाँसिरहेछ यहाँ। हामी चाहिँ यता ट्राफिक चोक जाँदैछौँ। आज के काम छ? आज माछा खाने भने भाइले। आज फेरि लालु भाइकै स्पोन्सर हो माछा। गर्मी
मेरो स्पोन्सरहरूले कि
मेरो त होइन, मेरो आज लालु भाइको स्पोन्सर हो। मेरो भए त मेरो भनिहाल्छु नि। गर्मीमा माछा कस्तो हुन्छ होला?
खासी थाहा हुन्छ कस्तो हुन्छ भन्ने। अगर खाउँ ल।
ल ल, 5 बजिसक्यो।
ल्याएर।
दिउँसोमा त निस्किनै सकिन्न बुटोलमा, पसिनै पसिना भइन्छ गर्मीले। तरकारी किन्ने ठाउँ हो यहाँ, होलसेल। हात माग्न जाने यो तँलाई?
जाम न के हो?
अझ जाम न अरे।
दोकान त तपाईँले लाने जाम न।
दिने नेपाली ड्रेस लागेकोलाई।
अनि घरकोले त उत्तिखेर हुन्छ भन्छ नि यार।
घरकाले त हुन्छ भन्छ नि, त्यो केटीहरूले हुन्छ भन्ने दिने। आशिष भाइले आज कति निकाल्ने पैसा? एटिएममा जाँदैछ भाइ। कति?
5000।
5000, 5 लाख भन्नु। 5 लाख त निस्किँदै निस्किन्न क्यारे।
5 करोड निकाल्ने गाइजहरू। आज ब्याङ्कको पैसा पनि सबै सिधाएर आउने क्यास पैसा।
एउटा भिडियो देखेको थिएँ कि मैले, डोजर लिन्छ र पुरै एटिएमै उखालेर लिएर हिँड्दा जान्छ कर। भएन होइन, अस्ति पनि काम गरेको छैन। छैन, चलेन भाइ, कहिले चल्दैन होइन?
त्यति दुःख दिन्छ यार एटिएम। हुँदै नभए बरु आनन्द हुन्छ। छैन भने त आनन्द त हुन्छ यार।
चारवटा एटिएम राखेर एउटा चल्दैन।
पैसा राख्छ 2-3 लाख लाग्छ क्या, एक घन्टा भ्याइदिन्छ।
ड्रोन उडाउने मन लाग्यो यार। सकिएछ पैसा।
यस्तै हो कि यहाँ त।
अब हामी रुममा गएर पैसा लिएर आफ्नो कामतिर जान्छौँ। यमराज आयो, यमराज। के गर्ने, ब्याङ्कले दुःख दियो आशिष भाइलाई, मलाई पनि। अब गइयो आइयो फेरि अब जान लागिएछ। आशिष भाइले अहिले चाहिँ हात्ती हालेर आह। अस्ति भाइ के खान्छस्? कति भिड हो, कति भिड हो। बुटोलभरिको मान्छे आज यहीँ जम्मा भएन क्या हो। के साह्रो भिड हो भने हाट बजारमा बुटोलभरिको मान्छे यहीँ आउने रहेछ। हुन त बुटोलको जनसङ्ख्या कम छैन। कस्तो लाग्यो बासना?
खत्तम रहेछ बा। उल्टी हुन्छ 10 मिनट हुन्छ।
खाना मिठो हुन्छ, फेरि त्यो गन्ध मन पर्दैन है।
धेरै काटेर,
धेरै काटेर वेस्टहरू त्यहीँ भएर हो कि। त्यहाँ भनेर आएका छौँ हामी, कटिङ चल्दैछ। त्यहाँनिर गएर बस्न सक्ने अवस्था छैन। पकाएपछि फेरि रन्न गाइज। आशिष भाइले चाहिँ उडाइदिन्छ 1 किलो।
अनि माछा त खाइन्छ भने
सेन्ट, विदेशी सेन्ट लगायो भने त व्रत बसाउँछ गाइज। तपाईँहरू पनि आउन सक्नुहुन्छ।
एकचोटि आउनु ल, Specially girls.
ए गर्ल्सहरूले सेन्ट लाउँछ नि, सेम त्यस्तै बसाएको यार। हो नि त,
स्पेसली गर्ल्सहरूलाई धेरै धेरै स्वागत छ यहाँ राजन जुदो माछा पसलमा।
welcome छ। के माछा हो यो? हजुर? ए काँडा नभएको बैकरी, बैखी, बैखी, काँडा नभएको बैखी माछा खान लागि आज गाइज हामीले। पानी पो आयो त साथीहरू, त्यस भिज्न मजा हुन्छ गर्मीमा।
ए
इन्टरनेसनल सेफलाई ल्याएका छौँ हामीले गाइज माछा पकाउन। लसुन मात्र बनाएर छोड्ने त होला नि हजुरले। शम्भु भाइ आज पाहुना खान।
यस्तै खतरा पकाइदिन्छु अनि लसुन र खुर्सानी
खुर्सानी तिनवटा खुर्सानीले हुन्छ, के खान?
पिरो होला।
खुर्सानी अलि हालेको हुन्थ्यो कि। फर्स्ट टाइम पकाउँदैछस् के हो?
कराइया मोलेर मोलेर
के के हाल्ने भन्ने कुरा म भनिहाल्छु कि टेन्सनै नगर। यो बेसन पनि ल्याइएछ,
हामीसँग स्पेसल मसला चाहिँ छैन।
ठिक्क हाले, ठिक्क ठिक्क।
बेसार हाल्ने हो,
बेसार हाल्ने हो, बेसार बिना त के छ र?
बिहान बेसार किनेको छ
के हो त्यो?
खुर्सानी।
वरिपरि हाल्ने। यस्तै गाइज, फर्स्ट टाइम माछा पकाउँदैछौँ हामीले।
फर्स्ट टाइम त होइन मेरो, अब आशिष भाइले फर्स्ट टाइम हल्का फुल्का सिकाउनु पर्छ।
मेरो फर्स्ट टाइम।
ढाक्दे। तावामा धेरै तेल लाग्दैन तावा। कहाँ फालिस् त कपाल? उतै कि यहाँ आएर?
यहीँ खाने क्या?
कति लिन्छ कपाल फालेको आजभोलि?
150।
150। त्यसपछि एक वर्षपछि 200, 300, कपाल फालेको नि 500 हुने दिन आउँछ हेर्का।
कपाल फाल्न
नेपालमा के छ भन्दा गाइस, आजभोलि महँगाइ धेरै छ। कुनै पनि सामान किन्न छ भने त्यसको सामान दिन प्रतिदिन बढ्दै गयो। कपाल फालेको सम्म हिजो 100 थियो, 50 ओसीमा फालिन्थ्यो भने 150 भइसक्यो। अलि वर्षपछि 500 200 हुन नि बेर छैन। अनि स्यालेरी कम छ। बुटवलमा स्यालेरी कति छ थाहा छ तपाईँहरूलाई? नर्मल स्यालेरी बुटवलमा कति छ भन्दाखेरि 7000, 6000, 5000, 8000 ल बढीमा अब एक्सपिरियन्स भएकोले पाउने भनेको 9देखि 12,000 पाउँछ। महँगाइ कति छ फेरि? आम्मामा, अब 12-13 हजारको जागिरले बुटवलमा बस्न सकिन्न। 12-13 हजार हो र त 6000 7000 हुन्छ नयाँ नयाँको। तातिसक्यो? तातो छैन अझै?
कति तातिएरै
एकछिन खरिनु अघि हो क्या? नपकाइकन खाने हो क्या? आशिष भाइ आत्तिरहेछ, डढो क्या भनेर।
छैन छैन।
फर्स्ट टाइम पकाएको उत्तिखेरै यसले त हुन्छ भन्ने सोचेछ क्या गाइस। लुप्त हेरेको यति भेट्ने होला मैले। कसो दामी छ? कागती त बल्ल हाल्यो गाइस हामीले। आशिष भाइले टमाटर काट्दैछ, त भइसक्यो तलेर। आशिष भाइले ग्रेभी बनाउँदैछ यता। आजको हाम्रो कुकले भात राख्दैछ।
भन त्यो जग्गाको क्या
केटाहरूले खानुलाई अब म झन् खाइदिन्छु।
केही त होइन, त्यही पनि केटीले देख्यो भने के भन्छन् यार?
कसले?
केटीले।
केटीले? केटीहरूले देखेर के भयो र?
झन् संस्कारी रहेछ, मलाई पाल्छ होइन।
कोही गर्लफ्रेन्ड बन्न इच्छुक हुनुहुन्छ भने कन्ट्याक्ट आशिष श्रेष्ठ।
नेवार आशिष, नेवार आशिष, नेवार
नेवार नेवा छ, ए नेवार आशिष रहेछ अरे।
नेवार आशिष। If you contact.
ल So guys, आजको भ्लग पनि यति नै हो। अब जस डेली भ्लग गर्ने भएपछि हल्का फुल्का जे जस्तो हुन्छ अब गराउनै पर्यो। हिजो लुम्बिनी गएको, लुम्बिनीको भ्लग चाहिँ हेरेर यसो माया देखाइदिनु होला। यो भ्लग यहाँसम्म हेर्नुभयो भने तपाईँहरूलाई धन्यवाद। लाइक सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नु होला। त्यही हो गाइस, नेक्स्ट भ्लगमा भेटौँला। आजको छोटो मिठो भ्लग भयो ल।